Me, they watching me.
Hello guys, आज मैं जा रहा हूँ बालेन का सिटी, बालेन का city. Let's go. Hello guys, welcome back to my channel for Social TV and कस्तो हुनुहुन्छ सबै? आरामै हुनुहुन्छ होला। आज चाहिँ म काठमाडौँ जानको लागि रेडी भएर बसेको, लास्टै खुसी पनि लागेको छ। आज चाहिँ म बालेनको सहर होइन, मतलब काठमाडौँ, नेपालको क्यापिटल सिटी, नेपालको राजधानी काठमाडौँमा जाँदैछु। सम्पूर्णले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अघिदेखि भयो है म कुरेको, कुनै गाडी आएन, यहाँनिर जान्छु र काठमाडौँको बस चढेर म चाहिँ काठमाडौँ जान्छु। सम्पूर्ण च्यानल नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much guys, full watch गर्नु होला।
हो र, उहीसम्म जाने पिच छ हो र बोजैलाई।
र गाइस बल्ल गाडीबाट निस्केको अब चाहिँ। र फेरि मलाई फेरि काठमाडौँ जाने गाडी काँडी भनेरै थाहा छैन कि अर्को प्रब्लम आइलाग्यो। अहिले चाहिँ म यहाँ भेटघाट चोकमा छु। यहाँ माथि मेरो कममा पढेको कम्प्युटर क्लास पनि रहेको छ। अब यहाँनिर जानुपर्छ होला। साथीलाई म्यासेज गरेको, खै रिप्लाई दिन्न, हिँड्नुपर्छ होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ है दमौली घुम्नलाई, एकदमै रमाइलो ठाउँ रहेको छ। आज चाहिँ म छोटो मिठो भ्लग बनाउने छु, यही भन्न चाहेँ म चाहिँ। भ्लग काफी छ यार, रोक्यो नि सोध न वर्षाको बेलामा केटी भगाएर काठमाडौँको लैजान्छ केटी हिजो
Psych! That's the wrong number!
राति भगाएको होइन, अनि चाहिँ उहाँ के ऊ चाहिँ
अब के पढ्दैन त्यसो भए?
पढ्ने हो नि, उसलाई इक्जाम दिने हो नि, केटीलाई गएर पढाउने हो, भिरकोट लैजाने हो। ए ल्याङ ल्याङ गर्छ यार, मलाई छोरी नै दिन्न के अरे, कहिले कास्ट हेरे, कहिले के हेरे, ल हिँडौँ भनेर मलाई भगाइदियो मेरो घर।
यस्ता जाँठा थु। मर्द हो नि त, मर्दले यस्तो गर्छ नि त।
साँच्ची
ल बधाई छ, ल बधाई,
के गर्ने, मागेपछि नदिएपछि के गर्ने ल भन्नु, तोकै भन।
ल बधाई छ। अब
मैले भ्लग बेलुका हेर न, भ्लग केटीसँगको आउँछ मेरो,
ए ल ल ए
बेलुका न भोलि आउँछ, बुझ्यौ नि केटा।
गाडी कहाँ पाउँछ भन न।
बल्ल बल्ल गाडी भेट्यो र गाडीमा चढिसकेपछि मेरो यात्रा सुरु हुन्छ। यहाँ पनि एउटा धरारा रहेछ कि गाइस, हेर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 रहेछ। गाडी चाहिँ जाम लाग्न सुरु गरिसक्यो त पनि छ। अब हेरौँ, अहिले चाहिँ हामी बन्दीपुर हिल भनेर बन्दीपुरमा छौँ अहिले चाहिँ हामी। हामी यहाँ छौँ र ठिकै छ ठाउँहरू, यस रमाइलो भएको छ। अब चाहिँ हामी एकछिनपछि जान्छ होला यहाँनिर। सम्पूर्णले च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, यही भन्न चाहेँ। अब त सेट बोर हुँदै गयो कि यो बाटो चाहिँ लास्टै के भएको, अलि निर्माण कार्यमा चाहिँ अलि छिटो जोडदोड गर्नु भयो कि यहाँ चाहिँ यो अलि भएन, बनाउँदै रहेछ। बल्ल चाहिँ मुगलिन आएको है। लग्जरिस छ गाडी चाहिँ, मलाई चाहिँ लास्ट हेलो गाइस, अहिले चाहिँ म चितवनमा छु है। अनि यहाँ चाहिँ आएर बसेको। यसबारे चाहिँ म के भन्न चाहेँ, यहाँको अवस्थाबारे चाहिँ यो चाहिँ हेर्नु होला, यहाँ हेर्नु होला। यहाँ चाहिँ यस्तो ठाउँ छ, एकदम विकसित ठाउँ छ क्या। यहाँ चाहिँ कुनै दुर्गम ठाउँ होइन, एकदम गाडी आउट जाउट हुन्छ। हाम्रो ठाउँभन्दा पनि एकदमै विकसित ठाउँ हो। यो ठाउँमा 20 रुपियाँ पर्ने चिजलाई 25-30 सम्म परेको छ। यो मुगलिनदेखि यता काठमाडौँ जाने बिचबिचमा चाहिँ एकदमै यहाँ एमआरपी त्यो जुन लेखिएको भन्दा चाहिँ एकदम हामीले 50 रुपियाँको चिप्स किन्न लगाएको 60-70 सम्म भन्यो होइन। अनि एकदम ऊ ठाउँमा अलि दुर्गम ठाउँमा भएको भए त सही पनि हुन्थ्यो, तर यस्तो ठाउँ दुर्गम ठाउँ होइन नि त। त्यसैले चाहिँ यहाँ ध्यान आकर्षण गरिदिनु होला, म यही भन्न चाहेँ है। यहाँ चाहिँ एकदमै ध्यान आकर्षण गर्न जरुरत छ। यहाँ चाहिँ एनआरपी पनि भन्दा धेरै नै धेरै नै बढी भनेको छ के। त्यो दोकानहरूमा छ नि, यतापट्टि दोकान छ, त्यो एउटा चिप्स खान लगाएको है, त्यो एउटा चिप्स खान लगाएको समेत पनि कति, त्यसलाई पनि 70 रुपियाँ अरे क्या। त्यो हाम्रो गाउँठाउँमै त्यसलाई धेरै भनेको पनि ल मानौँ 40-50 त त्यति पनि कुनै 20-30 रुपियाँ, 20-30 रुपियाँको जस्तो छ। जहाँसम्म चाहिँ त्यो 20-30 रुपियाँ चाहिँ नाफा खाएकै छ क्या। अलि यतातिर चाहिँ ध्यान आकर्षण गर्नु पऱ्यो। यो ठाउँमा चाहिँ एकदम ठगेको रहेछ मान्छेलाई चाहिँ। यो बिचबिचमा चाहिँ मान्छे टुरिस्टहरूलाई गाह्रो, हामीलाई भन्दा पनि अलि टुरिस्टहरूलाई गाह्रो हुन्छ। बाहिर देशबाट आएको मान्छेले एनआरपी त्यो पछाडि दिएको एनआरपी भन्दा चाहिँ ज्यादा लियो भने चाहिँ अलिक गाह्रो हुन्छ। यता चाहिँ ध्यान आकर्षण गरिदिनु होला। यस्तो ठाउँमा दुर्गम ठाउँमा भए पनि सामान लिएर आउनु पर्छ, खर्च भयो होला यहाँसम्म आउँदा भन्नुहुन्थ्यो, तर एनआरपी भन्दा यस्तो ठाउँमा पैसा धेरै लिएको छ। एकदमै ध्यान आकर्षण गरिदिनु होला, यहीँ भन्न चाहेँ म चाहिँ। गाइस, सुतेर भर्खर उठेको है, खतरा छ भ्यू चाहिँ। नेपाल हो नि त, खतरा छ भ्यू चाहिँ र रमाइलो भइरहेछ। लास्ट निन्द्रा लाएर बल्ल सुतेर उठेको, कहिले आउने हो थाहा छैन। अहिले त आइसक्नु पर्ने हो, खै कति बज्यो, बल्ल 1 बजे अनि कसरी आउँथ्यो। र हेरौँ अब, यो ठिकै छ, रमाइलो छ मौसम चाहिँ। पहिलोचोटि काठमाडौँ जान लागेको, बालेनको सिटी, एन्ड कस्तो हुन्छ हेरौँ। अहिले यो होटलबाट निस्किन लाग्यो। अब काठमाडौँ एकदमै नजिक छ भन्ने कुरा छ।
ठ्याक्कै हामी काठमाडौँभित्र इन्ट्री गरियो, तर जे सोच्यो त्यस्तो प्रकारको चाहिँ थिएन काठमाडौँ। एकदमै विडम्बना ला, एकदम विडम्बना प्रकारको है। तर हामी भित्र छिर्यौँ, ठ्याक्कै काठमाडौँ देखा पर्यो, तर साइजमा ठुलो होला, तर साइजमा ठुलो होला होइन, अब जनसङ्ख्यामा धेरै होला मान्छेहरूको, र एकदमै धेरै छन् होला घरहरू, साइजमा ठुलो होला होइन नक्साको रूपमा। तर जहाँसम्म चाहिँ सरसफाइमा र यो कामहरूमा चाहिँ अझै हामी बसेको दमौली जत्तिको पनि मलाई लागेन। र ठ्याक्कै भित्र छिरिसकेपछि अब पछि पछि हेरौँ, अझै घुम्दै जान्छ नयाँ नयाँ ठाउँमा, अझै कस्तो लाग्छ प्रतिक्रिया म दिनेछु। अनि अझै यहाँ यो सरसफाइ हुन र कामहरू हुन चाहिँ त्यत्तिकै छ। बाटो बाटो हेर्नुभयो भने यस्ता प्लास्टिकको खोलो त कति हो कति हो छ, सोच्नै नसक्ने खालको छ एकदम। मलाई त कस्तो कस्तो लाग्यो कि यो बालेनकै सहर हो त, मलाई त्यस्तै लाग्यो। मैले एउटा अङ्कललाई नि सोधेँ, अङ्कल यो काठमाडौँकै हो त, यो बालेनको सहरै हो त भन्दा उसले हो बाबु भन्यो क्या। मलाई त अझै नेपालको राजधानी काठमाडौँको हो भनेर बिलिभै भएको थिएन क्या। I don't believe होइन, बट कस्तो भन्दा चाहिँ यो काठमाडौँको हो भनेर मलाई विश्वासै भएको थिएन क्या। अब लास्टमा हो रहेछ है, अब मेन रोडै भने झन् यिनीहरू रहेछ। अनि अरू अरू ठाउँमा नि गयो, जस रमाइलै भयो भनौँ। यस्तो प्लास्टिकहरू, बोतलहरू, खोलहरू जताततै छ क्या। कुनै कुनै ठाउँमा मेन रोडमा सफा छ र जताततै छ। डस्टबिनको पनि व्यवस्था छैन, ठाउँ ठाउँमा घर घरै हुनुपर्छ व्यवस्थापन। यो ढलको व्यवस्थापन अझै भएन क्या, ढलको व्यवस्थापन अझै भएन। यो ढलको व्यवस्थापनमा चाहिँ अलि राम्रो हुनु होला। टोइलेटको चाहिँ ढल चाहिँ नमिसाइदिने क्या, त्यो टोइलेटको फोहोरहरू चाहिँ नमिसाइदिने क्या। यहाँ त्यो खाल्टोमा भरिसकेपछि त्यसलाई पुर्ने हो, व्यवस्थापन गर्ने हो, तर यो नालीमा मिसाउनु चाहिँ हुन्न, जहाँसम्म होइन, हुँदै हुन्न होइन। र यही भन्न चाहेँ म चाहिँ। यो हेर्न सक्नुहुन्छ, यो खोला हो कि मान्छेको फोहोरबाट बनेको ढल हो कि के हो थाहा भएन। बट हामी गाडीमा चढ्यौँ, त्यसपछि हिँड्न थाल्यौँ। बाटोघाटो त्यस्तै थियो, अलिकति ठिक ठिकै थियो, राम्रै थियो। जाम बढी पर्ने, त्यसमा पनि समस्या, बढी समस्या हुने र त्यस्तै थियो भनौँ। अब त्यसपछि हामी यहाँनिर गयौँ। अब भन्नु पनि के भन्ने है, यस्तै त्यस्तै खालको थियो। अब जस्तो सोच्यो काठमाडौँ त्यस्तो चाहिँ छैन है।
हाम्रो गाइस पशुपति चाहिँ सुरु भइसक्यो। अलि राति पनि लास्टै राति भइसक्यो क्या।
क्यामेरा अलि साफ आएन, त्यही नै हामी रातिसम्म देखाउने प्रयास गर्नेछौँ। सम्पूर्णले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। र आजको चाहिँ भ्लग चाहिँ छोटो छोटो मिठो हुनेछ। अब हामी पशुपतिभित्र इन्ट्री गरिसक्यौँ। यो पशुपतिको हाल पनि अलि यस्तै यस्तै प्रकारको रहेछ। अरू चाहिँ जस्तो मिडियामा देखाउँछ त्यस्तो चाहिँ रहेनछ, जस्तो सोचे त्यस्तै खालको त रहेनछ, तर ठिकै भनौँ। सजावट चल्दै रहेछ, विकास पनि चल्दै रहेछ। जस जन्मेबाट पहिलोपल्ट आएको, तर जस्तो सोचे त्यस्तै त रहेनछ, तर ठिकै रहेछ। है, यहाँ पनि हाल रहेछ, त्यस्तै रहेछ है टोयलेटको हाल त। पैसा तिर्नु पर्ने रहेछ भित्र जानलाई, काउन्टरको मान्छे बसिरहेछ। हजुर पनि लास्टै भएर 6 घन्टाको बाटो भएर आएको। यो पशुपतिको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ के अरे यो चिकन चल्दैछ। ल बल्ल एन्ट्री भयो जस्तो। अब चाहिँ
बाबु सोना भिडियो कहिले
अनि त्यो अहिले मेट्रोमा ल मान्छेहरू चाहिँ भिडभाडहरू बढ्दै गयो। बेलुकाको पशुपतिभित्र इन्ट्री गर्दैछौँ हामी चाहिँ। माहौल चल्दै रहेछ। र अहिले दाइसँग पनि भेट भयो। दाइ चाहिँ विदेशबाट आएको, पहिला जस्तो थियो त्यस्तै छ। यो भित्र गएपछि झन् रमाइलो रमाइलो हुँदै गयो रहेछ।
देखा देखा
ल नेपालको फ्ल्याग पनि बोकेर आयो यता चाहिँ।
ए अगाडि देखा, अगाडि मान्छेहरू
जोस् यहाँ आएर चाहिँ अलिकति भने खुसी लाग्यो होइन।
अलिक फास्ट
गाडी लागेर यस्तो एकदमै फेरि यो दमौली भन्दा नि एकदमै फोहोर छ, धेरै मान्छे भएर पनि होला। तर जस्तो चाहिँ मिडियामा देखाइन्छ काठमाडौँ एकदम क्यापिटल सिटी, एकदम नेपालको चाहिँ राजधानी भनेर चिनिन्छ, जस्तो सोचे त्यस्तो चाहिँ रहेनछ है। मान्छेहरूले जति भन्छ त्यो चाहिँ रहेनछ। तर ठिकै छ, अरू अरू ठाउँ भोलि पनि घुम्दै गरौँ, के छ कस्तो छ।
माग्नेहरूलाई देखाउनु पर्यो।
चाहिँ बिस्तारै एकदम अँधेरो अँधेरो हुँदै गइरहेको छ। खोइ बाँदर यता आएपछि अलि रमाइलो अलिकति होइन, मन हुँदै गयो होइन। यतापट्टि त खतरा छ। अहिले चाहिँ पशुपतिभित्रको दृश्य चाहिँ म देखाउँदैछु हजुरहरूलाई। के रहेछ। ल हनुमान पनि रहेछन् है यहाँ चाहिँ। कता यतापट्टि हो?
अगाडि गर्ने
मास्क लाउनै पर्ने अवस्था आयो गाइस है। लास्टै गनाइरहेको मान्छे चाहिँ।
एकछिन यस्तो बनाइरहनु।
यहाँबाट यतापट्टि देखाउनु कस्तो, यतापट्टि देखाएको। यहाँ छ, यहाँबाट हिँड्ने होइन, त्यहाँ देखाउने होइन।
मान्छे चलाउँदै रहेछ गाइस।
मोबाइल खर्च।
सेट यार, जाउँ। ओ जाने होइन।
अँ।
ओ।
किन?
हिँडेन अघिल्लो दिन हिँडेन व्रतको एकादशीको दिन।
मास्क लगाएरै हिँड्नुपर्ने अवस्था आयो गाइस है। के भन्नु, मान्छेको चोला यस्तै रहेछ है। होस्, ठिकै छ। सुरुको एक्सपिरियन्स चाहिँ ठिकै भइरहेछ।
अगाडि देखा। यही हो नि, फेरि हात छिराउँछन् है। यो भाइरल हुन्छ नि भिडियो।
ए। अब अँध्यारो हुन लाग्यो है। अब यताबाट जान्छ। यो चाहिँ एकदम राम्रो देखिया रहेछ यहाँनिर चाहिँ। कता छ? त उता पनि रहेछ यहाँनिर। कता?
मन्दिर नदेखाएको।
ए, यहीँ देखाउनु भनेर त आएको त। त्यहाँनिर जाने। लास्ट अँध्यारो हुँदै गयो अहिले त गाइस। यहाँनिर हेरौँ न तल यस्तो मान्छेको।
ए, माथिबाट चाहिँ हो कि हेर्ने।
र फोटोसोटो हान्ने बल्ल चाहिँ भ्यूहरू राम्रो देखियो यता साइडको है। भ्यूहरू एकदम दामी देखियो, सुट देखियो। अब चाहिँ भ्लग एकदमै लास्टोतर्फ गइसकेको छ। अब हामी जान्छौँ होला यहाँनिर। अघि पनि आइसकेको थियो। एकछिन म यतापट्टि साइडको देखाइदिन्छु। यो पशुपतिको रातिको भ्यू।
उता हो कि उता हिँड्न?
कता?
राम्रो भ्यू आउने ठाउँ उता हो कि?
1, 2, 3, 4, 5। ओहो हो, बल्ल भ्यू दामी आयो गाइस। बल्ल दामी भ्यू आयो गाइस।
यहाँबाट होइन हौ, अगाडि देखा न कस्तो।
अब चाहिँ खतरा मन्दिर देखाउँदैछ यहाँ अगाडिको।
ओभरलोड गरेर राखेको छ।
जाउँ। खतरा छ ठाउँ चाहिँ। ए, रातिको खतरा छ ठाउँ चाहिँ। रातिको भ्यू हेर्ने झन् रमाइलो हुने रहेछ है गाइस। एकदमै दामी पनि। जाउँ।
मान्छेको त्यो गाली खानु मात्रै हो, अहिलेदेखि सिरियस तरिकाको बनाउने। र अब चाहिँ हामी बाहिर निस्किसकेको र राति झन् झन् भिड हुने रहेछ, हेर्न सक्नुहुन्छ। अब त झन् लास्टै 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 एकदमै अन्तिमसम्म अन्तिम भएको ठाउँमा पुगिसक्यो हामी, अन्तिम भिडियोमा पुगिसक्यो। अब पनि सब्सक्राइब गर्नु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर यदि पशुपतिको भिडियो सेयर गर्नु छ भने गरिदिनु सक्नुहुन्छ। कसैलाई पशुपति कस्तो छ भनेर हेर्नु मन छ भने यस भिडियो सेयर गरिदिन सक्नुहुनेछ।
ल हामी चाहिँ त्यसपछि घरतर्फ लाग्यौँ, एकदमै रमाइलो भयो। बल्ल चाहिँ केही न केही खुसी मिल्यो। काठमाडौँमा अरू चिज पनि धेरै रहेछ जस्तो लाग्यो। हामी भोलि पनि घुम्नेछौँ, अरू अरू भिडियो पनि देखाउनेछौँ सुट गरेर। सम्पूर्णले लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला, यही भन्न चाहेँ म चाहिँ। जे होस् रमाइलो भएको थियो।
र bye guys, thank you so much for watching my video. र लास्टसम्म धेरैले वाच गर्नुभयो होला, thank you so much भन्न चाहेँ। र भिडियोलाई लाइक गरेर छोडिदिन सक्नुहुन्छ, कमेन्ट नगरे पनि भयो। र गर्न मन छ भने कमेन्ट एउटा मिठो लाइन जान गरिदिनु होला। र आजको दिनमा चाहिँ अझै इन्ट्रेस्टिङ अझै राम्रो भ्लग बनाउने प्रयास गर्नेछौँ। र आज हाम्रो भ्लग कति बजे, 8 बजे अपलोड हुन्छ। सम्पूर्णले लाइक गरिदिनु होला। Thank you so much, bye guys.